छोराले चाहिँ 30 फुट माथि चाहिँ गर्मी छल्नको लागि घर बनाउनु भएछ, एउटा भाइरल घर। कुरा सेयर गर्नुभएको थियो छोरोले कहिले म घर बनाउँदैछु भनेर?
अह, त्यस्तो कुरै भएन।
हिजोको बेला माइतीको चलन चेलीलाई बोलाउने।
रुखको टुप्पो करिब 30 फुट माथि भाइरल घर बनाउने चाहिँ साहसी युवा छिरिङ भाइ पनि आउनु पर्यो। आजको हिरो, हिरो।
चढ्नुपर्छ, जसो तसो भाइले त्यत्रो मिहिनेत गरेको छ, हामीले चढ्नुपर्छ। चढेर चाहिँ माथि जान पाए हुन्थ्यो।
हामी माथि जान पाए हुन्थ्यो होइन?
अब यो लिस्नो गन्दै जानु कि? एक दुई होइन।
पर्दैन, चप्पल चाहिँ फुकाल्नु। रुखको टुप्पैमै घर बनाउनु भएछ, कहिले थाहा पाउनुभयो हजुरले?
मैले थाहा त पहिल्यै पाएको हो, तर यहाँ आइपुग्नु पाएको थिएन।
दर्शक पनि यति बेला चाहिँ हामी पुनः फेरि चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 यो जिम्बा टोलमा चाहिँ 30 फुट माथि रुखमा घर बनाउनु हुने साहसी चाहिँ युवा छिरिङ तामाङको आफ्ना आफन्त गाउँलेहरूसँग पनि म कुराकानी गर्छु। अत्यन्तै धेरै चाहिँ उहाँले चाहिँ परिश्रम गरे पश्चात चाहिँ उहाँले यो घर बनाउन सक्नुभएछ, सक्सेसफुल हुनुभएछ। म सबैभन्दा पहिला छिरिङ तामाङको आमालाई अगाडि ल्याएँ। आमा यता आउनु पर्यो। आमा, शुभ नाम तपाईँको? लासो।
फ्याफुल्ला। मेरो नाम पवित्रा कुमारी तामाङ।
शुभ नाम तपाईँको? ठ्याक्कै आज छोराले चाहिँ 30 फुट माथि चाहिँ गर्मी छल्नको लागि घर बनाउनु भएछ, एउटा भाइरल घर, सुन्दर घर बनाउनु भएछ। यो कुरा सेयर गर्नुभएको थियो छोरोले कहिले म घर बनाउँदैछु भनेर?
अह, त्यस्तो कुरै भएन। मैले त घर त के थाहै पाइनँ, पछाडि यो चाङ थापिसकेपछि मात्रै थाहा भएको।
ए, त्यति बेला चाहिँ तपाईँ बिजी हुनुहुन्थ्यो, घरमै बिजी, घरकै कामले।
घरमा होइन, ऊ लखर लखर आउँथ्यो बाँसघारीतिर, अब किन आउँथ्यो के गर्न आउँथ्यो त्यो पत्तै भएन हामीलाई।
पछाडि कति दिन पछाडि थाहा पाउनुभयो?
मैले त यो चाङ लगाइसकेपछि मात्रै थाहा पाएँ, 3-4 दिन पछाडि।
चढ्नु भएको छ माथि छोरोले बनाएको घरमा?
छैन, म सकिनँ चढ्नलाई, रिङ्गटा चल्छ। त्यही भएर
दर्शकबिन, अत्यन्तै यो चाहिँ इतिहास रच्नु भएको छ झापामा, एउटा नौलो कथा, नौलो चाहिँ एउटा सिर्जना गर्नुभएको छ छिरिङ भाइले। छिरिङलाई पनि मैले यहाँ राखिरहेको छु। आमाले त थाहा पाउनु भएन रहेछ छिरिङ भाइ है, तपाईँले बनाउँदै गरेको घर सेयर गर्नुभएको थिएन, सरप्राइज दिनुभएको थियो होला होइन अचानक?
हो, मैले कसैले नभनिकन बनाउन थालेको हो नि त।
त्यस्तै भयो।
घरमा चाहिँ छोराछोरी कि अथवा अविवाहित कि विवाहित हुनुहुन्छ छोरो चाहिँ छिरिङ?
अविवाहित हो।
ए, भनेपछि अनम्यारिडै हुनुहुन्छ, कन्या हुनुहुन्छ।
हो त।
को को हुनुहुन्छ घरमा अहिले आमाहरू?
घरमा हामी आमा छोरा अनि छोरी छ अनि नानी अनि ज्वाइँ हुनुहुन्छ।
ए छोरी, ए ज्वाइँ हुनुहुन्छ।
हजुर।
अचानक छोराले यसरी घर बनाइराख्दा त अनि सबैभन्दा पहिला चाहिँ मैले यो भिडियो केमा सेयर गर्नुभएको थियो भनेर सोध्नै पाएको छुइनँ छिरिङ भाइलाई। छिरिङ भाइ, केमा सेयर गर्नुभएको थियो सबभन्दा पहिला चाहिँ?
हजुर, यो मैले भनेको टिकटकमा।
ए टिकटकमा।
टिकटकमा
टिकटकमा हालेपछि कसले देख्नु भएछ?
अब मेरो फ्रेन्डहरूले जस्तै अनि अलिअलि अलिअलि सबैतिर राम्रै भएर भ्युज गएको थियो।
ए हजुर हजुर, ए
यो घर अहिले त बनिसकेको होइन, त्यो बनिँदै गरेको सानो सानो पिस सबै मेरो टिकटकमा छ।
सबै छ। भनेपछि त्यहाँनिर चाहिँ टिकटकमा हाल्नुभएको थियो तपाईँको टिकटकमा, त्यस पश्चात साथीभाइले देखे आयो अनि भिडियो खिचेपछि प्रचार प्रसार भयो अत्यन्तै धेरै।
हजुर
अहिले त ठुल्ठुलो मिडियाले पनि कभरेज गरेको छ होइन, ठुल्ठुलो भ्लगरहरूले पनि कभरेज गरेको छ।
हजुर हजुर
आज बिरो लिम्बूको हिट टिभी नेपाल पनि आयो, हामी तपाईँको यो चाहिँ कथा ल्याउन आएका छौँ।
हजुर।
धेरै चाहिँ यो एउटा चाहिँ राम्रो काम पनि गर्नुभएछ होइन। यो गाउँवासीलाई त यो एउटा चाहिँ पर्यटकीय स्थल पनि देखाउनु भयो, स्थानीय सरकारको आँखा पनि खोलिदिनु भयो। अब यसरी पर्यटकीय स्थल अथवा पर्यटकीय संरचनाहरू बनाउँदाखेरि चाहिँ धेरै नै आउँदो रहेछन् है भन्ने चाहिँ यो पर्यटकहरू आउँदो रहेछन् भन्ने पनि गयो होइन स्थानीय सरकार अथवा गाउँलेहरूको मनमा। म यता चाहिँ अत्यन्तै मभन्दा त्यही उहाँ पाको पाको हुनुहुन्छ दाइलाई मैले शुभ नाम यहाँको
मेरो ध्रुव ओली।
ध्रुव सर चाहिँ तपाईँहरूको गाउँमा छिरिङ भाइले यो 30 फुट माथि रुखको टुप्पैमै घर बनाउनु भएछ, कहिले थाहा पाउनुभयो हजुरले
मैले थाहा त पहिल्यै पाएको हो, तर यहाँ आइपुग्नु पाएको थिएन, मौका मिलेको थिएन, आजै मात्रै आइपुग्यो।
यो घर हेर्न? आजै आइपुग्नुभयो, बिरो लिम्बू पनि आइपुग्यो ठ्याक्कै।
सबभन्दा पहिला त हिट नेपाललाई सबभन्दा धन्यवाद दिन चाहन्छु, किनभने यो जस्तो हाम्रो जस्तो ठाउँमा यो तपाईँहरूले एउटा सामाजिक सञ्जालमा ल्याएर तपाईँले जुन एउटा यसलाई भाइरल गर्ने प्रयत्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you thank you thank you Dhruv सरलाई। मैले ध्रुव सरलाई अलि अगाडि नै ल्याएँ।
अझ धन्यवाद त म भतिज छिरिङलाई दिन चाहन्छु।
छिरिङलाई, यो घरको इन्जिनियर उहाँ।
इन्जिनियर बुद्ध शान्ति 2 जयपुर जिम्मा गाउँ भन्छ यसलाई, एकदमै प्रसिद्ध छ जिम्मा गाउँ भनेपछि। म पनि यहीँको बासिन्दा हुँ र यो देख्दा यस्तो छ, तर यो आफै बनाउँदाखेरि मात्रै कल्पना गर्न सकिन्छ यतिको बनाउनलाई।
हामी चढ्नै सकिँदैन रुखमा, चिप्लो छ, फेरि रुख पनि चिप्लो छ होइन।
चढ्नै सकिँदैन। उनले यहाँ माथि चढेर कसरी बनाए एकताल परिकल्पना गरौँ त त्यसै भाइरल भएको होइन यो।
हो,
त्यस कारण गर्दा उनको साहसलाई, उनको आँटलाई म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। उनले आफूले मात्रै बनाएनन्, यो हाम्रो जयपुर यो बुद्ध शान्ति 2 जिम्मा गाउँकैलाई नै पहिचान गराए देशभरि, विश्वभरि चिनाइदिएकोमा करोडौँले हेरेछ।
सबैलाई चिनाउनु भयो विश्वभरि, करोडौँले हेर्नु भएको छ उहाँको, लगभग 40-50 करोडले हेरिसक्नु भएको छ।
अब म भतिजलाई चाहिँ के भन्छु भने यसलाई स्थायित्व पाओस्, किनभने यो बाँसको हो, मक्किन सक्छ। अब यसलाई उनले त बनाइदिए, तर यसलाई त्यो स्थायित्व दिन चाहिँ स्थानीय सरकार, सरकारवालाले विशेष ध्यान दिनुपर्छ।
भनेपछि यहाँ चाहिँ फलामको चाहिँ अलिकति पोलहरू होइन, खम्बाहरू, अनि फलामकै माथि चाहिँ घर होइन,
बाँस फलामको, यसलाई फलामको पोल बनाएर
फलामको लिस्नो,
लिस्नो,
फलामको लिस्नु यसैमा जोडेर यसलाई नमासिकन यसैमा जोडेर, किनभने जुनसुकै बेला यहाँ के अरे ऊ हुने सम्भावना हुन्छ,
फलामको लिस्नो होस्,
हो, एक्सिडेन्ट हुनसक्छ मकिएर होइन।
एक्सिडेन्ट हुनसक्छ मकिएर, किनभने यो त यो बाँसको त एक वर्षदेखि टिक्दैन।
एक्सिडेन्ट हुनसक्छ।
हो हो हो,
त्यसले गर्दाखेरि स्थानीय सरकारलाई पनि भतिजीले बनाएको जुन एउटा भाइरल रुख छ घर, त्यसलाई चाहिँ जीवन्त दिन सकियोस्, त्यही कामना गर्छु।
यहाँको चाहिँ अनुरोध। Thank you Dhruv sir.
हजुर, हवस् सर, हवस् हवस्, धन्यवाद।
ध्रुव सरले पनि हामीलाई मौका दिनुभयो, एउटा सुझाव दिनुभयो। बुवालाई मैले नजिकै ल्याएँ। बुवा आउनु। बुवा शुभ नाम?
मेरो प्रेम जिम्मा हो।
बुवा यहाँ चाहिँ छिरिङले भाइले रुखको टुप्पोमा 30 फिट माथि चाहिँ गर्मी छल्नको लागि घर बनाउनु भएको छ, कहिले थाहा पाउनु भएको थियो तपाईँले चाहिँ?
मैले त त्यतिखेरै थाहा पाएको थिएँ।
ए हेर्न पनि आउनुभयो?
हेर्थेँ, आउँथेँ एक्लै होइन, ऊ एक्लै हुन्थ्यो। अनि रुखमाथि
एकैछिन बस्नु, सबैलाई लिन्छु नि म, आउनु न, गर्मी नै हो यो, 10 मिनट त आउनु।
बस्थ्यो अनि कहिले कहिले आउँथेँ हेर्नु।
हेर्न आउनुहुन्थ्यो? माथि चढ्नु भएको छ? माथि तपाईँको नि हातखुट्टा मेरै जस्तो काम रहेछ।
म सक्दिनँ होइन, उसले मलाई जिस्काउँथ्यो कि ओ दाइ, ओ प्रेम दाइ आउनु सक्नुहुन्न तपाईँ, तपाईँको जमाना गयो अब। अनि त्यो म आउँथेँ, टुक्रुक्क बस्थेँ कि म हेर्थेँ।
मुनिबाट मान्छे चढ्न सक्नुहुन्न, तपाईँलाई पनि रिङ्गटा चल्छ बिरुले मुला जस्तै।
चल्छ, प्रेसर छ कि।
ए ल बुवा, ल ल, thank you बुवा। मैले यता बुवालाई म पनि केही बोल्छु, यहाँ बिरुवा आयो भन्दै हुन्छ। शुभ नाम तपाईँको?
मेरो हरि खड्का।
हरि दाई। यहाँनिर चाहिँ बुवा, यो दाई बुवा के हुनुहुन्छ, यो छिरिङ भाइले बनाउनु भएको यो कला कहिले थाहा पाउनुभयो गाउँलेले?
मैले सुरुदेखि नै थाहा पाएको, मेरो घर नजिकै हो कि। म त आइ गइरहन्छु। यो मुनिको चाङ हाल्दा बाँस दिने चाहिँ मै हुँ, मुनि बाँधिने नै मै हुँ।
ए
सोध्नु खोज्छ उहाँको मोबाइल मैले फोटो खिचेको, मैले उहाँको मोबाइलबाट मैले फोटो खिचेको, भिडियो बनाइदिएको मैले।
ए भिडियो बनाइदिनु भएको, ल सहयोग गर्नुभएको छ, धेरैभन्दा धेरै धन्यवाद। चढ्नु भएको छ माथि?
चढेको छु म धेरैपल्ट, चढी सुती गरेको छु, दिनभरि सुतेको।
माथि ए सुत्नु पनि भयो,
म गएर माथि त्यो चाङमा सुतेको पनि छु म।
डर लाग्दैन?
लागेन डर, कस्तो आनन्द शीतल, कस्तो शीतल, कस्तो आनन्द पो आउँछ त्यहाँ त।
Thank you. मैले दिदीलाई ल्याएँ, भाइहरूलाई पनि ल्याएँ, भाइहरूलाई यता ल्याएँ, यतै आउँ, बुवाहरूलाई आउँ, आउनु यता आउनु, सबैको कुरा लाउँछु गाउँलेको, आउनु यता आउनुहोस्, ल आउनु आउनु। दर्शक यति बेला हामी यो भाइरल घरमा छौँ, अलि अगाडि नै ल्याए ल, अलि अगाडि नै जाउँ, हामी नजिक नजिकै आउँदैछौँ। सबै आमै त आउनु। यहाँनिर चाहिँ म नजिकै आमाले पनि केही बोल्न खोज्दै हुन्छ। आमा, आज छिरिङ भाइले बनाएको यो भाइरल घरमा छौँ,
हजुर,
कहिले देख्नुभयो तपाईँले?
मैले सुरुदेखि देखेको,
सुरुबाट चढ्नु भएको छ माथि घरमा?
चढेको त छैन।
सक्नुहुन्न? रिङ्गटा चल्छ तपाईँलाई नि। कस्तो लागिरहेछ छिरिङ भाइले यो घर बनाउँदा कस्तो लागिरहेछ गाउँलेलाई?
राम्रो लागेको छ।
उदाहरणीय काम गर्नुभएछ होइन?
राम्रो।
ल म यता बुवालाई ल्याएँ, अघि बोलिसक्यौँ, आउनु यता बोल्नु पऱ्यो यहाँ। बुवा, छिरिङ भाइले बनाएको घरमा चढ्नु भएको छ?
हजुर छैन,
अब चढ्नुहुन्छ होला।
अब होइन, चढिँदैन होला।
उमेरले कति पर्नुभयो? चढिँदैन? सक्नुहुन्न?
म 70 वर्ष पुगिसकेँ।
ए 70।
10-11 सालले मान्छे होइन,
भनेपछि त्यहाँ चढ्दा खुट्टा काम छ तपाईँको नि, मेरो नि काम हो, अघि म नि डराउँछु, थुर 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 काम छ क्या।
म सक्दिनँ।
ल यता भाइलाई मैले ल्याएँ। नमस्ते लासो, शुभ नाम तपाईँको?
नमस्ते मेरो चन्द्र शेर्पा
मैले चन्द्र भाइलाई नजिकै ल्याएँ, म बिरु पापो, हामी त दाजुभाइ पो परेछौँ त।
दाजुभाइ परेछ। अनि त्यही भएर अघि म बोलाउनु चाहिँ आँटेको थिएँ, म यसो मिडियामा चाहिँ देखिरहेको थिएँ सरलाई होइन, त्यही भएर आज यसो मेरो उता बुधबारे हो, बुध साथी 3 हो मेरो, यहाँ काम गरेको चाहिँ यतै छ।
ए टेरिका, ल ल ल, घर चाहिँ चन्द्र भाइको? ए ओ अच्छा अच्छा,
अनि यसो सुरुदेखि नै हाम्रो छिरिङ भाइले बनाउँदै हुनुहुन्थ्यो कि आउनु त आएर हेरिन्थ्यो, माथि चढ्ने अलिक आँट डर लाग्यो।
ए डर लाग्थ्यो, हात खुट्टा पुरै काम हो।
माथि अनि एउटा बासमा रुखदेखि माथि चढेर माथि बाँध्दै गर्थ्यो कि, त्यतिखेर हेरेर जान्थेँ म होइन, यहाँसम्म आउँथेँ। अनि बनाइसकेपछि चाहिँ यसो आजभोलि चाहिँ यसो एक दुईचोटि चढेर
माथि जानुभएको छ।
गएर चढ्यो। त्यति नै हो।
ल अनि अरू के के गर्नुभयो उहाँले चाहिँ, के के गर्नुहुन्थ्यो त्यति बेला बनाउने सुरुको टाइम टर्नमा चाहिँ उहाँले?
मैले चाहिँ सहयोग गर्नु सकिनँ, किनभने उहाँले एउटा बाँसमाथि रुखमाथि चढेर पहिला हाँगा झारेर देख्थेँ, अनि यो बाटो हिँड्थेँ, यो बाटो हिँड्थेँ, अनि के बनाउनु खोजेको रहेछ यो छिरिङ भाइले भनेर मैले चाहिँ सोचेँ कि पछाडि अनि यस्तो बलहरू यस्तोहरू लाउँदै गयो।
छिरिङलाई मैले यतै ल्याएँ, अलिकति टाउको काटिने रहेछ।
अनि पछाडि अलिक पछाडि फेरि तलको सबै बाँधिसकेपछि आएको थिएँ। अनि यसो माथि चढेर अब समाउँ भन्ने सकिँदैन, यता बाटोदेखि हेऱ्यो अनि त्यहाँदेखि फर्केर गयो।
डर लागिहाल्थ्यो।
त्यति डर लागिहाल्छ, अहिले पनि डर लाग्छ अलिअलि माथि चढ्नुलाई।
कति पुग्नुभयो उमेरमा चाहिँ?
म उमेरमा अहिले 36 वर्ष पुगिसकेँ,
सानै हुँदो रहेछ, सानै उमेरमा पनि डर लाग्नुभयो।
डर लाग्छ, अझै पनि चढ्नु अलिक डर लाग्छ माथि, त्यस्तै छ सर।
मैले त भाइलाई ल्याएँ, भाइलाई, भाइको शुभ नाम?
मलाई चाहिँ डर लाग्दैन।
मेरो नाम राजु मोती।
राजु भाइलाई अलि यतै ल्याएँ, ऊ यहाँ हेर्नु है अगाडि, अलि यता मसँग पछाडि आउनु, पछाडि। छिरिङ भाइले बनाउनु भएको घरमा चढ्नु भएको छ तपाईँ?
हजुर, हामी चढेको दुई तिनजना दाजुभाइ हामी सबैजना चढेको छौँ।
ए भनेपछि गाउँलेहरू सबै चढिसक्नु भयो यो भनेपछि यो घरको सबै उयो देखिसक्नुभयो माथि दृश्यहरू?
हजुर, हामी चढिसकेको। हजुर, सबै दृष्टि हामी हेरिसकेको छौँ होइन। एकदम उयो माथि चढेपछि एकदम शीतल हुने हावा हल्का हल्का त अब त्यो त कमजोरी मान्छे चल्छ होला, तर हामी त अब त्यस्तै अब यङ अलिक एकदम हजुर शीतल हुन्छ।
रिङ्गटाहरू चल्छ चल्दैन? भनेपछि अलिक शीतल चाहिँ ज्यादा हुन्छ है माथि गएपछि। मलाई नि अघि शीतल अनुभव भएको थियो, डर पनि लागेको थियो मलाई चाहिँ।
40-45 डिग्री घाम छ अहिले गर्मी, यी भुइँमै हामी यति खलखली पसिना भइरहेको छौँ, त्यहाँ माथि जाँदा धेरै आनन्द हुने, शीतल हुने।
शीतल हुन्छ होइन?
हजुर।
ओके ल, thank you. मैले यता ल्याएँ बुवालाई। यता बुवा शुभ नाम?
ल, मेरो बिर्खबहादुर दर्जी।
आज छिरिङ भाइले बनाएको यो भाइरल घरमा बिरु लिम्बू पनि आइपुग्यो, तपाईँहरू पनि आउनुभयो।
हजुर, हजुर,
गाउँको नामै राखेछन् छिरिङले।
गाउँको नामै राख्नुभयो।
चढ्नु भएको छ माथि घरमा?
म चढेको छु।
हातखुट्टा कामेन बुवाको चाहिँ?
मेरो केही पनि काम छैन। म अलिकति दारू खाएर चढेको थिएँ कि हातखुट्टा काम लिने कुरै आएन क्या।
उमेरमा कति वर्षको? उमेरमा कति पुग्नुभयो?
अब अहिले 64 वर्ष पुगेँ।
भनेपछि उहाँलाई के छ शुभकामना तपाईँको सरप्राइज?
शुभकामनै छ उसलाई। अब उसले यस्तो घर बनाउँछ होला भने जस्तो मलाई कहिले चिताएको पनि थिएन।
कल्पना गर्नुभएको थिएन, गाउँमा नामै राखिदिनु भयो, सुबास सर्नुभयो
कल्पनै गरेको थिएन। सुबासै छर्नुभयो।
होइन?
हो,
ल प्रगति गर्नुभयो छिरिङ भाइलाई अझै प्रगतिको कामना। बुवालाई मैले यता ल्याएँ। बुवा लासो फ्याफुल्ला,
ल मेघनाथ बास्तोला म हजुर।
तपाईँ र म अघि त चढेको थियौँ रुख माथि घरमा, माथि नि म डर लाग्यो, माथि गएर धान नाच्ने कुरो थियो।
अझै नाचौँ पो भनेको थिएँ, तपाईँ डराउनु भयो। अब मेरो छोराहरूले यस्तो यस्तो कला देखाउँछन्, हामी त अब आज भन्यो भोलि भन्यो, अब दिनदिनै जाने बेला पनि हुँदैछ भनेपछि हामीलाई ठिकै छ, आनन्द छ।
तपाईँलाई डर लागेन अघि चढ्दा?
मलाई लाग्दैन, म त ताइको पुऱ्याउनु हलुका छु, सरी खुरो गयो खुरो आयो,
ताई माथिको पुरौलो होइन? केही छ भाइलाई, केही छ तपाईँको शुभकामना?
त्यस्तो हलुका। मेरो भाइले मेरो छोरा हुन्, यस्तै राम्रो ए बाबा अलि राम्रो गर है छोराछोरी हो भन्छु,
सकिगयो त्यति भनेपछि।
त्यति भएपछि छोराछोरीको मन बुझ्यो।
दर्शकबिन, आज हामीले चाहिँ छिरिङलाई मैले यता ल्याएँ। भाइरल घर जो चाहिँ 30 फुट माथि रुखको टुप्पैमा घर बनाउने चाहिँ एकजना साहसी भाइको यो कथा मैले झापाको बुद्ध शान्ति गाउँपालिकाबाट ल्याएर आएको थिएँ, 2 नम्बर जिम्बा टोलबाट। उहाँका गाउँलेहरूलाई मैले सोधेँ, ओहो धेरै राम्रो काम गर्नुभएको छ उहाँले भनेर भन्नुहुन्छ गाउँलेहरू सबै। माइली दिदीलाई पनि ल्याएँ मैले यता, यहाँ आउनु, बिरु आएको थियो, बिरु लिम्बूले मलाई सोधेन हौ भन्नुहुन्छ भरे फेरि कहाँ गयो गयो भन्नुहुन्छ।
यहाँ आउनु
यहाँ आउनु, एक मिनट आउनु,
आउनु अगाडि आउनु न।
बोल्न त
होइन आउनु नि।
शर्माउनै पर्ने के लजाउनु।
दर्शक पनि हामी सँगै रहनु होला। गाउँलेहरू एकदमै चाहिँ यहाँ खुसीले हर्षित बन्नुभएको छ, साथमा हामी पनि छौँ, धेरै टाढाबाट आइपुगेको छ बेरो लिम्बूको टिम। शुभ नाम तपाईँको?
धनमाया लामा।
आज छिरिङ भाइले यो 30 फुट माथि घर बनाउनु भयो होइन, कस्तो लागेको छ तपाईँलाई?
हजुर, एकदमै राम्रो लागेको छ, खुसी लाग्यो।
खुसी लागेको छ? चढ्नु भएको छ माथि?
चढे त
ए अघि चढ्दै हुनुहुन्थ्यो, खुट्टा कामेन, डर लागेन?
कामेन लाग्यो।
केही भन्नुहुन्छ छिरिङ भाइलाई अन्तिममा, केही छ प्रगतिको लागि?
हजुर, अब उसले प्रगति ठुलो गर्नुभयो, संसारको भाइरल भयो, उसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल thank you दिदीलाई। दर्शकबिन, 30 फुट रुखको टुप्पो, 30 फुट माथि रुखको टुप्पोमा घर बनाउने साहसी भाइ छिरिङलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा उहाँको प्रगति फलोस् फुलोस् र यो घरलाई अझ फलामकै चाहिँ एउटा खम्बाको सिर्जना स्थानीय सरकारले गरिदिए साह्रै राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो भन्ने कुरा पनि हो। भाइलाई कार्यक्रमको अन्त्यमा धेरैभन्दा धेरै प्रगतिको कामना भन्दै बिदा हुन चाहन्छौँ। छिरिङ भाइ,
हस् त, धन्यवाद, नमस्कार।
पुनः फेरि हामी आउने कोसिस गर्छौँ। ल ल, thank you, congratulation, शुभकामना। ल सबैलाई नमस्कार। ल यहाँ बिरु लिम्बू आइपुगेको थियो होइन, मिलन यहाँ आउनु,
खाने भयो भने त्यस्तो
त्यो रक्सी पनि खाँदैन नि त, तास पनि खेल्दैन।
कन्टिन्यू।
नमस्ते दिदी।
नमस्ते।
तपाईँहरू भाइरल घरै हेर्न आउनुभयो?
हामी इमुनतिर थियो पहिला त घर, अहिले चाहिँ बिरदाँड गइएको छ। अनि यो भाइरल घर यहाँ छ अरे भनेर खोज्दै खोज्दै पुल गएर चाहिँ पुल तरेर यसो झोलुङ्गे पुल तरेर अनि त्यहाँदेखि फर्केर आएर चाहिँ यो घर कहाँनिर रहेछ भनेर हेर्दै हेर्दै आएको थियो।
ए माथि पुल हेर्नुभयो झुलुङ्गे?
यो हामी सदा दिन हिँडेको बसेको ठाउँ हो। यो चाहिँ यो घर बनाएको कुरा चाहिँ मैले भर्खरै थाहा पाएर अनि भर्खरै बनिएको रहेछ। मलाई यो घर हेर्ने धेरै ठुलो इच्छा लाग्यो र आज आयो, एकदम रमाइलो।
आज आउनुभयो। धेरै हुनुहुन्छ यहाँनिर। म चाहिँ उहाँ दाईहरू दिदीहरू हुनुहुन्छ। दिदी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार। हामी आउनु चाहिँ दुर्गापुरदेखि आएको, घरै हेर्न आएको,
ए भाइरल घरै हेर्न आउनुभयो। सामाजिक सञ्जालमा प्रशस्त अहिले त यो भाइरल छ होइन?
त्यही भएर हेर्नै आएको।
अब छेउमा पनि हामी जानुपर्छ। म सबैसँग कुराकानी गर्छु। सर नमस्कार, शुभ नाम, कुन ठाउँबाट आउनुभयो?
नमस्कार, शुभ नाम विष्णु पोखरेल, म दुर्गापुरबाट आएको।
भनेपछि दुर्गापुरबाट नै यो भाइरल घर देखेर आउनुभयो।
यही हेरेर आएको।
ल यहाँ हामी सबैजना चढ्छौँ, टिकटकहरू अथवा के के बनाउँछौँ है। आमाहरू पनि हुनुहुन्छ, मैले क्यामेराम्यान ल आमालाई मैले नजिकै ल्याएँ। दर्शक पनि भिड लागेको छ यहाँनिर चाहिँ, आउने जाने क्रम धेरै छ। आमा नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, हामी जयपुर भीमा रिमाल।
शुभ नाम? भीमा रिमाल।
हजुर,
यो भाइरल घर हेर्न आउनुभयो। छिरिङ भाइ पनि यहाँ नजिकै ल्याएँ मैले भाइलाई, यता पछाडि बस्न लाएँ है म सँगसँगै। भाइले बनाउनु भयो, उहाँको चाहिँ इन्जिनियरै उहाँ हुनुहुन्छ होइन, छिरिङ भाइ इन्जिनियर।
इन्जिनियर धन्यवाद धेरै धेरै भाइलाई।
भनेपछि यो घर बनाएको ठाउँमा आएर हामी हेर्नै पर्छ भन्ने हिसाबले आउनुभयो।
यो होइन, बिहानै हिँडेको हामी।
बिहानै आउनुभयो, यो के अरे भिजिटको लागि नै आउनुभयो।
हो, यो।
आमा नमस्कार, शुभ नाम?
नमस्कार, विष्णु काफ्ले।
आज छिरिङ भाइले बनाउनु भएको, छिरिङ तामाङ भाइले बनाउनु भएको घर हेर्न आउनुभयो। कहाँबाट आउनुभयो आमा?
म त किर्खा हो, मेरो घर
ए धेरै टाढाबाट आउनुभएको छ, पर पर माई खोलादेखि परैबाट आउनुभयो।
किर्खाबाट।
बिहानै आउनुभयो।
बिहानै
उमेरले कति पुग्नुभयो?
म 60 61 62 भयो।
60 62 वर्ष। 62 वर्षमा भिजिट गर्दै हुनुहुन्छ। यो राम्रो घरमा आउनुभयो पर्यटकीय स्थलमा।
हेर्न आइयो। यही राम्रो राम्रो होइन, भाइलाई शुभकामना।
केही छ आमा कुरो भाइलाई केही शुभकामना छ छिरिङलाई?
राम्रो रहेछ, राम्रो घर बनाउने सिप एकदम भाइसँग रहेछ। भाइलाई धन्यवाद। यस्तो
मैले यहाँ छुट्याएको छु होला कसैलाई।
साह्रै।
नमस्कार, शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो पार्वती धमला, हामी बिर्तामोडबाट।
यहाँ ठ्याक्कै भाइको यो भाइरल घर, छिरिङ भाइको भाइरल घर हेर्न आउनुभयो।
हजुर, हिजो बेलुका मात्रै देखेँ मैले चाहिँ फेसबुक हेर्दा, अनि त्यही भएर जाउँ न त हेर्न भनेर आउँदै प्लस त्यहाँ पनि हेऱ्यौँ हामीले नयाँ पुल।
ए बिहानै आउनुभयो। ए माथि त्यो झुलुङ्गे नयाँ पुल गाउँमै रहेछ त्यो चाहिँ?
हजुर, झोलुङ्गे। हजुर हजुर हजुर, यही मासतिर रहेछ। अनि त्यहाँबाट यहाँ भ्रमणकै लागि आएको हामी।
ए हे हे ए ए ए ल thank you यहाँलाई। अब यहाँ कोही हुनुहुन्छ, धेरै हुनुहुन्छ, मैले ल्याएँ क्यामेराम्यानलाई। नमस्ते नमस्ते, शुभ नाम,
नमस्कार सर, मेरो निरकुमार राई हो।
कहाँबाट आउनुभयो दाइ?
म चाहिँ यहीँको हो बासिन्दा हो।
ए यहीँको नजिकै हुनुहुन्छ, भाइरल घर हेर्न आउनुभयो।
हस् हजुर हजुर।
नमस्ते,
हजुर नमस्ते, म चन्द्र रिमाल, म बिर्तामोडबाट आएको।
मैले चिनजान गराउँछु यहाँनिर चाहिँ उहाँको आउनु यहाँ भाइ, उहाँ हुनुहुन्छ, उहाँको चाहिँ इन्जिनियर, हात मिलाएर चाहिँ यहाँलाई चिनजान गराउने।
भाइलाई धेरै धेरै धन्यवाद छ। भाइको मैले यो भाग्य न्यौपानेको भिडियो हेरेको थिएँ अनि हेरौँ न त कहाँ रहेछ भनेर।
ए ल thank you. दाइलाई पनि मैले अलि अगाडि नै ल्याएँ। शुभ नाम यहाँको,
नमस्कार, मेरो लक्ष्मीप्रसाद धमला।
कहाँबाट आउनुभयो यहाँनिर?
हामी चाहिँ बिर्तामोडबाट हो है, बिर्तामोडबाट हो।
ए ए ए भनेपछि सामाजिक सञ्जालमा भिडियो देख्नुभयो अनि आउनुभयो।
सामाजिक सञ्जालमा हिजो हेरियो, कहाँ रहेछ त, कस्तो रहेछ भनेर जाउँ न एकचोटि हेरौँ भन्ने हिसाबले आइयो।
हजुर हजुर भन्ने हिसाबमा आउनुभयो। उहाँको चाहिँ साहसी युवा नै उहाँ हुनुहुन्छ छिरिङ भाइ।
उहाँलाई चाहिँ अब किनकि अहिले यो हेर्दाखेरि उहाँले धेरै राम्रै काम गरेको हो होइन, राम्रो काम गर्नुभएको छ, अझै पनि बढ्दै जानु होइन, यस्ता कामहरू गर्दै जानुभयो भने।
ल Thank you यहाँलाई।
भाइलाई धेरै धेरै धन्यवाद।
क्यामेराम्यान अगाडि अगाडि जानुहोस्, हामी आउँछौँ।
भाइले चाहिँ अब यस्ता प्रगतिहरू धेरै गर्दै जानु। यो हाम्रो खोलाको छेउमा चाहिँ यो हाम्रो एरिया चाहिँ धेरै पिछाडिएको ठाउँ थियो क्या।
पहिला ए ए
यहाँ मासतिरबाट यहाँ मुनतिरबाट खोलाहरू पस्थ्यो। अनि अहिले चाहिँ अब विकास हुँदै गएर अब त्यहाँ पुल बनेछ, अब बान बन्ला। अनि भाइले चाहिँ यस्तो विकास गरेको चाहिँ मलाई कति धेरै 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 धन्यवाद भाइलाई।
ल दिदी दिदी thank you.
राम्रो विकास गर्नु होला।
लु जाउँ, आउनु, तपाईँहरूलाई त भाइले नै लानुहुन्छ। लु जाउँ जाउँ। यो दर्शकबिन यति बेला चाहिँ भिड लागेको छ, रुखको टुप्पो करिब 30 फुट माथि भाइरल घर बनाउने चाहिँ साहसी युवा छिरिङ भाइ पनि आउनु पर्यो। आजको हिरो सदाबार हिरो।
तर चढ्नुपर्छ जसो तसो भाइले त्यत्रो मिहिनेत गरेको छ, हामीले चढ्नुपर्छ। चढेर चाहिँ मेरो माथि जान पाए हुन्थ्यो।
हामी माथि जान पाए हुन्थ्यो होइन?
हजुरले मेरो नाम चाहिँ छुटाउनु भएको थियो, मेरो ज्ञानु नेउपाने हो।
म ए शुभ नाम, ए ज्ञान दिदी, ल हात मिलाउँ अन्तिममा
धन्यवाद धन्यवाद। मेरो नाम उमेरले म 56 वर्ष पुगेँ।
हिरो। ए ए
म भाग्य नेउपानेको दिदी होइन, भाउजू हो, भाउजू हो।
आफ्नै भाउजू,
भाग्य नेउपानेको भाउजू हो।
स्वयं भाउजू।
म फर्स्टमा चढेर जाँदैछु।
आम्मा लु जानु, लु लड्नुहुन्छ है फेरि। दिदी यो लानु त, यो यता यता यहाँ म निकै यसो तान्नु न, यसो तान्नु न एउटा लुगा यहाँ। लु जानु, जानु पर्यो।
अब यो लिस्नो गन्दै जानु कि? 1 2 होइन, म विष्णु विष्णु विष्णु।
अब पर्दैन, चप्पल चाहिँ फुकाल्नु। ल दिदी माथि पुगेर एउटा सुस्केरा गीत चाहिँ गाउनु ल, बरन्डामा निक्लेर।
हस् हस्, धन्यवाद। हुन्छ हजुर, म एउटा गीत गाउँछु, नाच्छु माथि पुगेर।
ल ल दर्शकबिन, यता म क्यामेराम्यानलाई हेराएँ।
पुग्न चाहिँ सक्छु सक्दिनँ, दुईजना चढ्दा त हलिने पो रहेछ त हौ।
दर्शकबिन, आज चाहिँ हामीले यहाँ चाहिँ भिड लागेको छ एउटा भाइरल घरमा। बिर्तामोडबाट आउनुपर्छ धेरैजना, 5जना भन्दा धेरै चाहिँ नथाम्ने।
नआउनु है धेरैजना,
अहिले जानु।
अरूभन्दा पनि हलिँदो रहेछ कि।
ओ यहाँनिर चाहिँ भिड लागेको छ, देख्न सक्नुहुन्छ।
ल ल
छिरिङलाई पनि मैले ल्याएँ, छिरिङ आउनु पर्यो यहाँ छेउमा, बिरुदाई सँगसँगै आउनु पर्यो। यहाँ यो भाइरल घरको इन्जिनियरै उहाँ हुनुहुन्छ, डक्टर पाइलट जेसुकै भने पनि छिरिङ भाइ हुनुहुन्छ। भाइको यहाँ चाहिँ अति नै ठुलो यो कला हो।
ल, सबैजनालाई बाई बाई। म माथि पुग्न सफल भएँ।
अब ए
हाम्रो आमा चाहिँ आउन सक्नुहुन्न पक्कै पनि, अरू चाहिँ आउन सक्नुहुन्छ।
तान्नु पर्यो पक्कै।
मेरो सास बढिरहेको छ अलिकति।
अलि डर लाग्यो?
अब गीत गाउन चाहिँ 5 मिनट पछाडि म गीत गाउँदैछु।
ल ल दिदी केही छ एउटा गीत केही छ?
म गीत गाउँछु।
लु सुरु।
माथिलाई बढ ज्यानचरी झार फाकेको बर्खान, अहिलेका चेली मुस्किलै हुन्छ पराईको घर खान।
नरुनु है दिदी, रुँदै रुन खोज्दैन त माथि बसेर। नरुनुहोस् है, नरुनुहोस्। तिज आउँदैछ, माइतीले बोलाउँछ, अझै अर्को जाओस्। केही छ?
तिजैको बेला माइतीको चलन चेलीलाई बोलाउने, तिजको बेला माइतीको चलन चेलीलाई बोलाउने, फाटेको लुगा टाले है पछि कोही छैन लगाउने।
है।
अब यहाँबाट चाहिँ हामीलाई छिरिङ भाइ कता हुनुहुन्छ? यतै आइसक्नुभयो। छिरिङ भाइलाई हामीले धेरै धेरै धन्यवाद दिएको छौँ। यस्तो अहिले एउटा मात्रै हाम्रो यो अब 30 फिट माथिको घर रहेछ, अझै 40 फिट माथिको घर बनाउन उहाँ सफल हुनुहोस्। यसरी अब एउटा एउटा भाइहरू युवाहरूले चाहिँ यस्ता कलाहरू ल्याएर जोड्दै गर्नुपर्छ। यो अलि पछाडिएको ठाउँ थियो, यहाँ कोही पनि आइपुग्दैन थियो। अहिले यो घरले गर्दा टाढा बिर्तामोड, केर्खा, दमक कता कतादेखि पनि सबैजना आइपुग्नु भएको छ, धरानदेखि पनि आउनु भएको छ। त्यसो भएकोले गर्दाखेरि हामी चाहिँ टाढाका थिएनौँ र पनि अब यस्तै आइयो। आज कहाँ चाहिँ रहेछ त यो घर भनेर हिजो बेलुका मात्रै थाहा भयो।
ल thank you दिदी।